शैक्षिक गुणस्तर सुधारका लागि सञ्चालित योजना र परियोजनाको प्रतिफल नदेखेपछि शिक्षा मन्त्रालयले विद्यालय तहमा पास फेलको व्यवस्था नै हटाई अक्षरांकन अर्थात् लेटर ग्रेड पद्धति लागू गर्यो। तर यसको ठिक ढङ्गले कार्यान्वयन नगरिएकाले शैक्षिक गुणस्तरमै गम्भीर धक्का पुग्ने देखिएको छ।
एसएलसी परीक्षामा विद्यार्थी पास हुने दर नबढेपछि शिक्षा मन्त्रालयले 3 वर्ष पहिले अक्षरांकन पद्धति अर्थात् लेटर ग्रेडिङ प्रणाली लागू गर्यो। यस पद्धतिमा पास फेलको व्यवस्था नै छैन। शैक्षिक गुणस्तर सुधारका लागि सञ्चालित कार्यक्रमको प्रभावकारिता र औचित्यमाथि नै प्रश्न उठेपछि मन्त्रालयको नेतृत्वले लाज ढाक्न बिना तयारी अक्षरांकन पद्धति लागू गरेको थियो। यसप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै असन्तुष्टि पोखेका छन्। उनले शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, मन्त्रालयका उच्च अधिकारी र शिक्षाका सरोकारवाला सामु विद्यार्थीलाई धेरै अङ्क ल्याउने बनाउनुको साटो अङ्क नै नदिने प्रणाली लागू गरिनु गलत भएको बताए।
43% विद्यार्थी पास गरेर हामी भन्दा भन्दा अप्ठ्यारै भयो, लाजै भयो, कति प्रतिशत पास भए तेरा देशमा भनेपछि 43 हद्दै भएपछि हामीले एबिसिडी गर्नु त्यो फेल भन्ने नभयो, भनिसक्नै भएन, बाहिर जाने कुरा गरिसक्नै भएन। त्यसैले एबिसिडी दिइदिन हामी फेरि फर्काउन सक्छौँ डिस्टिङसन भनेर।
विद्यार्थीको सिकाइ उपलब्धि मापनको आधार अङ्क नै हो। परीक्षामा प्राप्त गर्ने अङ्कलाई नै आधार मानी ए प्लसदेखि ईसम्मको ग्रेड दिने गरिएको छ। एसएलसीको नाम फेरेर कायम गरिएको एसईई परीक्षामा 59% भन्दा बढी विद्यार्थीले सी प्लसभन्दा कम ग्रेड ल्याएका छन्। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले केही महिना अघि गरेको अध्ययनमा 8 कक्षाका विद्यार्थीको समग्र सिकाइ उपलब्धि 45% भन्दा कम देखियो। गणित, विज्ञान, सामाजिकमा सिकाइको स्थिति झन नाजुक छ। मन्त्रालयले गुणस्तर बढाउन नसकेपछि विदेशी दात्री निकाय सामु लाज ढाक्ने अस्त्रको रूपमा अक्षराङ्कनलाई प्रयोग गरेको विज्ञको ठहर छ।
हचुवाको भरमा अङ्क दियो, अङ्कलाई अक्षरमा ठ्याक्क चाहिँ बदलेर हामीले ग्रेडिङ सिस्टम लागू गरेका छौँ, जुन चाहिँ विश्वमा उत्कृष्ट ठहरिएका तपाईँको संस्थाहरूले गर्ने लेटर ग्रेडिङ यस्तो प्रकारको होइन, यस्तो प्रकारको हुँदै होइन। त्यसकारण हामीले रहरमा ल्यायौँ, अङ्कलाई अक्षरमा परिणत गरिदियौँ, लेटर ग्रेडिङ भनेर हल्ला गरेका छौँ।
पछिल्लो समय नपढे पनि माथिल्लो कक्षा चढ्न पाइने भन्ने बुझाइ विद्यार्थीमा मात्र विकास भएको छैन, शिक्षकमा समेत मेहनत गर्ने क्रम घटेको छ। त्यसैले शैक्षिक गुणस्तर बढाउने प्रभावकारी कदम चाल्न ढिलाइ गर्न हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।